दर्शकवृन्द, यसरी तपाईँ यहाँ खरिदका लागि आएका छौँ। यो बनगाउँ बजार हाम्रो लगत्तै यो गौरीखण्ड नाकादेखि केही 5 किलोमिटर बजारहरूमा तपाईँ देख्न सक्नुहुन्छ। यसरी नेपालीहरूको किनबेच गर्ने घुइँचो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सबै हाम्रो नेपाली दिदीबहिनीहरू हुन्, नेपाली चेलीबेटीहरू हुन्। हेर्नुहोस्, यसरी भित्र अब सामान खरिद गर्न जाउँ भन्दाखेरि पनि यस्तो स्थिति देखिन्छ। र तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ, सबै हाम्रो नेपाली दिदीबहिनीहरू हुन्। उहाँहरूले चाहिँ यसरी सामान खरिद गरिरहेका छन्। बनगाउँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट हिँड्न डुल्न पनि गाह्रो छ। यति फेसिलिटी छ, यति नेपालीहरू यसरी सामान खरिद बिक्री गर्नका लागि, खरिद गर्नका लागि नयाँ बजार यो बनगाउँमा आएका छौँ र यो नयाँ बजार बनगाउँको दृश्य तपाईँलाई देखाउन दर्शकवृन्द, यसरी नेपालीहरू
नेपालीहरू दसैँ तिहार चाडपर्वका लागि सामान खरिद गर्न भनेर यसरी बनगाउँ पुगेका छन्। यो तपाईँ दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
जस्तै तपाईँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ बनगाउँमा यदि तपाईँको नेपालीहरू यसरी यहाँ किनबेच गर्न। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ बनगाउँमा हामी आएका छौँ र यो बनगाउँको दृश्य तपाईँलाई एकदम देखाउन गइरहेको। हामी अहिले कि यहाँभित्र घुसिरहेका छौँ प्रतीक साडी सेन्टरभित्र र यहाँ जम्मै नेपालीहरूको कसरी किनबेच कसरी चलिरहेको छ। सरस्वती हेर, पाएन छैन। दर्शकवृन्द, यता दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यति भिडभाड छ जति मान्छेलाई यहाँ बसेका कस्टमरहरूलाई पनि।
इस टाइप का आएगा आपका, ये देखो।
पाकिस्तानी सुट।
1050। तपाईँको एक गाउन हो? एक साडी।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सुन्दर सुदूरपश्चिमको धनगढी बजार एकदमै सुनसान छ। एकदमै चहलपहल तपाईँ देख्न सक्नुहुँदैन, किनबेच पनि छैन। एकदमै पसलका पसलहरू र फेन्सी स्टोरहरूमा पनि तपाईँ देख्न सक्नुहुन्छ। उतातिर पल्लो पक्ष मान्छेहरू आवत जावत नै छैनन्, तपाईँको पब्लिक छैन, दोकानहरू मात्र छन्। यतातिर तपाईँ देख्न सक्नुहुन्छ, एकदम सुनसान छ। सुनसान सहर तपाईँको सेल छन् तर मान्छे छैन। यतातिर पसल छन्, कपडा लुगा पसल दोकान छन्, तर किनबेच एकदमै कम